नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, आशा मर्न थाल्यो नेपालीको। जनताको आशा मर्यो भने त्यो देशका लागि दुर्भाग्य हुन्छ। तर यति कुरा पनि हाम्रा देशका नीति निर्माण तहमा बसेकाहरूले कहिल्यै हेक्का राख्न सकेका छैनन्। त्यसैले त उँभो लाग्नुपर्ने आशा उँधो लागिरहेको छ। एउटा भनाइ नै पनि त छ नि, जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने। हजुर, देशको सरकारको नेतृत्व गर्ने दह्रो भएमा देश आफै दह्रो हुँदै जाने हो। तर खुकुरीको धारमा हिँड्नुपर्ने बाध्यता छ सरकारलाई पनि। कति बेला पद खुस्काइदिन्छन् पत्तो हुन्न। त्यसैले त यहाँ सुन काण्ड, एनसेल काण्ड, ललिता निवास जग्गा काण्ड, जे जे अनि जस्तो सुकै अरू जेसुकै काण्ड आए पनि सबै तै चुप मै चुप। अनि कहाँबाट आउँछ सुशासन? के सुशासन परतिर साइला दाईको पसलमा बेच्न राखेका मिठाई हो? खुर्र गयो लिएर आयो गर्नलाई? यो त अब एउटा सानो बालकले पनि बुझ्ने कुरा भइसक्यो। तर हाम्रा देशका प्रधानमन्त्री र मन्त्रीहरू ती बालकको जति पनि बुझ्दैनन् क्यारे, नत्र किन यस्तो गाई जात्रा हुन्थ्यो? एयरपोर्ट जानुस् विदेशिनीको लर्को, बजार जानुस् सटर बन्द गर्नेको लर्को, पहाडतिर जानुस् बसाइँ सर्नेको लर्को। के यही हो समाजवाद? यही गर्न खोजिया हो सरकार? आजको फोकस न्युजमा यी र यस्तै विषयमा केन्द्रित भएर चर्चा गर्नेछु। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। काण्डै काण्डमा जेलिएको सरकार, हावा चल्छ तर पात हल्लिँदैन। दर्शकवृन्द, कुनै बेला पढेको कुरा याद आयो। भनिन्थ्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो स्याप्पै सुक्यो। तर अब यसो भन्नुपर्ने भयो, खोइ सरकार सिंहदरबारमा छ, खोइ सिंहदरबार निदाइरहेको छ। हजुर, ठ्याक्कै यस्तै भइरहेको छ पछिल्लो समय। मुलुकमा धेरै ठुला ठुला काण्ड बाहिरिए, हाई प्रोफाइलकाहरू प्रहरीको चिसो खोरमा पनि बसे, तर उपलब्धि शून्य। उही भनिन्छ नि, हाता लाग्यो शून्य भने जस्तो मात्रै भइरहेको छ। यति बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्रीको कुर्सीमा छन्। पहिलो र दोस्रो कार्यकाल भन्दा फरक काम गर्ने दाबी गरेका प्रचण्ड काण्डै काण्डमा फँसेका छन्। माओवादी र गठबन्धनका नेतालाई जोगाएर प्रतिपक्षी दलका नेतालाई फसाउन खोजेको आरोप पनि उनीमाथि छ। तेस्रो कार्यकाल सरकारको नेतृत्व सुरु गर्दा पुष्पकमल दाहाल प्रचण्डले निकै तामझामका साथ काम गरेका थिए। तर बिस्तारै नेपाली एउटा उखान छ नि, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तै प्रचण्ड सरकार पनि आफ्नै रापले चाउरिन पुगेका छन्। सरकार गठनको सुरुवाती चरणमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मै हुँ भनेका नेताहरूलाई जेलको चिसो छिडीमा पुर्याएर नागरिकबाट वाही वाही पाएका प्रचण्ड बिस्तारै तिनै प्रकरणमा आफ्नै वरिपरिकाहरूको नाम जोडिन थालेपछि हच्किए अनि समिति गठनको नाममा थामथुम पार्न सफल भए। ललिता निवास जग्गा प्रकरणमा आफ्नै गठबन्धनका सहयात्री माधव कुमार नेपाल र आफूलाई निर्वाचन क्षेत्र नै सुम्पिने जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराईको नाम जोडिएपछि प्रचण्ड फेरि हच्किए। ललिता निवास प्रकरणमा जनताको आँखोमा छारो हाल्नका लागि बाबुराम र माधव नेपाललाई जोगाउँदै केही व्यापारीलाई केही दिनका लागि जेलको यात्रा गराउँदै उन्मुक्ति दिने काम भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलको हावा खाइरहेका काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई उन्मुक्ति दिएपछि एमालेका नेताहरूले गठबन्धन सरकारले आफ्नालाई छोडेर एमालेका नेतामाथि विभेद गरेको आरोप लगाएका छन्। प्रचण्ड नेतृत्वको सरकारले 1 क्विन्टल सुन प्रकरणमा पनि उच्चस्तरीय समिति गठनको नाममा पन्छाउने काम गरियो। तर गृहमन्त्री नारायण काजी श्रेष्ठले भने आफूहरूको काम जेलमा कोच्ने भएको तर अदालतले छाडिदिने गरेको भन्दै कमजोरी ढाकछोप गर्न अदालतमाथि नै दोष थुपारे। प्रचण्ड सरकार नै हल्लिने गरी चर्चामा आएको एनसेल प्रकरणमा समितिले कमजोरी देखाउँदा पनि सरकार कानामा तेल हालेर बसेको छ। टेरामक्स प्रकरणमा पनि बालवाला मन्त्रीलाई नै अख्तियारले बयानमा बोलायो, तर प्रधानमन्त्री फेरि कानमा तेल हालेरै बसे। सरकारमाथि जनआक्रोश चुलिँदो छ। सरकारी जग्गा अनियमितता गरेको आरोपमा पक्राउ परेका काङ्ग्रेस सांसद अर्बपति विनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउको नाटक गरियो।
अदालतले चौधरीलाई छाड्ने आदेश दिएपछि सरकार सस्तो लोकप्रियतामा रमाएको प्रमाणित भएको छ। खोलिएका केही फाइल जनताको आँखामा छारो हाल्न मात्रै हो भन्ने जस्तो देखिएको छ। यस्तै अवस्था रहिरहने हो भने नि प्रचण्डको यो तेस्रो कार्यकाल काण्डै काण्डमा बित्ने स्पष्टै छ। दर्शक महानुभाव, नेपाल खत्तम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही छैन, यहाँ रोजगारी छैन, यहाँ विकास हुँदैन, त्यसैले यो देशमा बस्नु बेकार छ भन्दै विदेशी नै कसले बनायो? यो बाध्यात्मक स्थिति कसले सिर्जना गर्यो? यो प्रश्न तपाईँ देशको नेतृत्व गर्छु भन्नेहरूलाई हो। के यही हो जनताले खोजेको तपाईँहरूबाट? भो अति नै भयो, लाजै मर्दो भइसक्यो, लाज पनि लजाउला अब प्रधानमन्त्रीज्यू। फेरि यसो भन्दै गर्दा उत्तर आउन सक्छ, यति बोल्न पनि तिमीले हाम्रै कारण पाएका हौ, विचार गर भन्ने। खैर, यो नबिर्सिनु होला कि यो बोल्न बाध्य बनाउने भनेको चाहिँ फेरि तपाईँहरू नै हो। दर्शक महानुभाव, थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी देशभित्रै दुखेको नेपाली मनका विषयमा केन्द्रित भइरहेका छौँ। तेस्रो कार्यकाल सरकारको नेतृत्व सुरु गर्दा पुष्पकमल दाहाल प्रचण्डज्यू तपाईँले तामझामका साथ काम सुरु गरेकै हो, तर बिस्तारै नेपाली एउटा उखान छ नि, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो प्रचण्ड सरकार पनि आफ्नै रापले चाउरिन पुग्नु भएको छ। नपत्याए ऐना हेर्नुहोला प्रधानमन्त्रीज्यू। दर्शक महानुभाव, थप विषय हेरौँ यो रिपोर्टमा। प्रचण्डको एक वर्ष बिस मात्न हर्ष, बोलीमा अघि अघि काममा पछि पछि प्रचण्ड। दर्शकवृन्द, ऐतिहासिक 62-63 को जनआन्दोलन सफल भए पश्चात स्थापित भएको व्यवस्था, नयाँ संविधान, त्यस अनुसारको तीन तहको सरकारको काम र कदम विश्लेषण गर्ने हो भने अवस्था खासै सन्तोषजनक देखिँदैन। आम सर्वसाधारण नागरिकमा तीव्र निराशा र आक्रोश देखिन्छ भने सत्तारूढ राजनीतिक दल, तिनका नेता कार्यकर्ताहरू भने मग्न देखिन्छन्। आखिर यस्तो किन भइरहेको छ? नेपाली समाजमा गहन विमर्श, समीक्षा, छलफल अपरिहार्य भएको छ। देशका राजनीतिक दल र नेताहरूले आफूलाई सफल भएको दाबी गरिरहे पनि देश किन असफल भयो? राजनीतिक पार्टी सफल हुने, देश असफल हुने, यस्तो कसरी हुन्छ? काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रास्वपा, राप्रपा, अरू के के हुन् के के, सबै सफल हुने अनि देश चाहिँ असफल हुने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइरहने। आखिर यो अन्तर्विरोध के हो? समस्या कहाँ हो? के छ? यो आजको निकै गम्भीर र संवेदनशील प्रश्न र सवाल हो। तर यस्तो गम्भीर सवालमा देशका मुख्य राजनीतिक दल शीर्ष नेतृत्वमा कुनै गम्भीरता र नैतिक पदीय जिम्मेवारी बोध खासै देखिँदैन। अब कुरा गरौँ वर्तमान सरकारको। नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकार बनेको एक वर्ष बितिसकेको छ। यो एक वर्ष वर्तमान सरकारका लागि सुशासनमा केही सकारात्मक कदम अघि बढाए जस्तो देखिए पनि अरू विषय र क्षेत्रमा भने चौतर्फी निराशाजनक अवस्था विद्यमान छ। सरकार मुलुकको परिवर्तन, विकास, समृद्धिमा केन्द्रित भन्दा पनि सत्ता के कसरी जोगाउने भन्ने ध्याउन्नमा छ। देशमा आर्थिक मन्दी व्याप्त छ। मुलुकको दक्ष जनशक्ति युवाहरूको विदेश पलायन तीव्रतर गतिमा छ। आफ्नै देशमा केही गरौँ भन्ने नागरिकहरू समेत हतोत्साही भएको अवस्था छ। सहर बजारका दर्जनौं सटरहरू अहिले खाली भएर भाडाका लागि सूचना टाँस गरिरहेका छन्। यस्तो गम्भीर अवस्थामा पनि सरकारले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउन, विदेश पलायनलाई कम गर्न, स्वदेशमै केही गर्न उत्प्रेरित गर्ने खालका कार्यक्रम ल्याउन नागरिकलाई खास अनुभूति हुने गरी कुनै चासो र भूमिका नै देखाएन। यद्यपि वर्तमान सत्ता गठबन्धनको सरकार बनेको एक वर्ष पुरा हुँदा सरकार स्वयं रक्षात्मक अवस्थामा देखियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार एक वर्ष पुरा भएको अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै त्यसको स्वीकारोक्ति गरे। त्यस क्रममा उनले अब सरकारको कार्यशैली बदलिने घोषणा नै पनि गर्न भ्याए। प्रधानमन्त्री प्रचण्डले आफ्नो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दै सरकार असफल त भएन, तर आफ्नो सपना र हुटुटी अनुसारको परिणाम नआएको प्रष्टै बताएका थिए। बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छोडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा रहेको उद्घोष गर्दै देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षा गर्नु सकारात्मक पक्ष हो। यही चिन्ता र आत्मसमीक्षाका साथ प्रधानमन्त्री प्रचण्डले सरकारको कार्यशैली बदल्ने सार्वजनिक घोषणा गर्नुले अझै केही गर्न खोजेको प्रतीत भयो, तर त्यो पनि उही हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मात्रै भयो। हुन त नेपालको सरकार, राजनीतिक दल, नेताहरूको घोषणा, भाषण, प्रतिबद्धताप्रति आम विश्वास र भरोसा छँदै छैन, किनकि यसअघि यी र यस्ता कैयौँ घोषणा, भाषण, प्रतिबद्धता सार्वजनिक रूपमा व्यक्त नगरिएका कहाँ हो र? सत्ता र शक्तिमा पुग्दा त्यसको कार्यान्वयन हेर्ने हो भने नि निकै निराशाजनक अवस्था र परिदृश्य व्याप्त देखिन्छ। वर्तमान सरकार बन्दा जुन आशा, अपेक्षा, भरोसा थियो नागरिकमा, त्यसमा उल्लेख्य गिरावट आएको छ। कार्यशैली पनि उही पुरानै ढर्राकै छ, जसका कारण नागरिकहरू भन्न बाध्य छन् कि नमच्चिने पिङको 100 झड्का भनेको यही सरकार हो भनेर। दर्शक महानुभाव, गत वर्ष 10 पुसमा तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि प्रचण्डले जे गर्छु भनेको हो, वर्षभरि लिएका निर्णयहरूले आफ्नै प्रतिबद्धता पुष्टि हुन सकेन। बरु संविधान, जनादेश र जनचाहना विपरीतका निर्णयहरू एकपछि अर्को भइरहे। आम चिन्ताको विषय बनिरहेका युवा पुस्तालाई त प्रचण्ड प्रधानमन्त्री बन्नु नै निराश निर्णय थियो, किनकि निरन्तर जनमत गुमाउँदै गएको माओवादीले गत वर्ष 4 मङ्सिरको चुनावमा 275 सदस्यीय प्रतिनिधि सभामा जम्मा 32 सिट ल्याएको थियो, त्यो पनि काङ्ग्रेससहित 5 दलीय गठबन्धन मार्फत। पार्टी मत त्यो चाहिँ समानुपातिक तर्फको हेर्दा माओवादीको हैसियत राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बराबर हो। माओवादीले 11,75,000 ल्याउँदा रास्वपाले 11,30,000 मत पाएको थियो। रवि लामिछानेले टेलिभिजन प्रस्तुताको जागिर छाडेर पार्टी खोलेको 7 महिनाभित्रै रास्वपाले पाएको यो मतले राजनीतिक परिवर्तनको प्रष्ट सन्देश दिएको थियो। तर हङ पार्लियामेन्टको लाभ उठाउँदै एमाले नेतृत्वको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बने। अर्थात् परिवर्तित जनादेशलाई संसदीय हिसाबले जितिदियो। यद्यपि 10 पुसमा एमाले नेतृत्वमा बनेको गठबन्धनमा नयाँ दलहरू रास्वपा, जनमत पार्टी, नागरिक उन्मुक्तिदेखि गणतन्त्र स्थापना यता पहिलो पटक अप्रत्याशित मत पाएको राप्रपालाई समेत सामेल गराएर प्रचण्ड प्रधानमन्त्री बने। त्यसबेला रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री हुनु नयाँ घटना थियो। विशेष गरी रास्वपालाई मत दिने पंक्तिमा उत्साह थियो। रविले केही गर्ने उत्साह पनि देखाइरहेका थिए। तर यो गठबन्धन धेरै टिकेन। 42 दिनभित्रै रास्वपा सरकारबाट बाहिरियो। नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाबाट पार्टी सभापति, सांसद र उप प्रधानमन्त्री एवं गृहमन्त्री पद नै गुमाएका रविलाई फेरि त्यही मन्त्रालय दिन प्रचण्ड तयार नहुँदा रास्वपाले 22 माघ 2079मा सरकार छोड्यो। 2 महिनाभित्रै प्रचण्डले गठबन्धन बदल्दा राप्रपाले पनि सरकार छोड्यो। अर्थात् 5 दलीय गठबन्धन विरुद्ध लडेर पनि काङ्ग्रेस हाराहारी मत पाएको एमाले र बदलिदो जनमतको प्रतिनिधित्व गर्ने रास्वपा पंक्तिले प्रचण्डबाट धोका पाएको अनुभूति गरे। तर गठबन्धन बदल्दा पनि प्रचण्डले नागरिकमा उत्साह ल्याउने निर्णय गरेनन्। बरु राजनीतिक अस्थिरतालाई निरन्तरता दिँदै 4 दशकदेखि नेतृत्वमै रहेका नेताहरूबीच शासन सत्ताको भागबण्डाबाट मुलुक अभिशप्त रहेको सन्देश दिए। किनकि 10 पुसमा प्रचण्ड प्रधानमन्त्री हुँदा एमालेसँग आधा आधा कार्यकालको सहमति भएको थियो। तर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा प्रचण्ड फर्कदा 5 वर्षभित्रै 3वटा प्रधानमन्त्री बन्ने लिखित सम्झौता भयो। सङ्घदेखि प्रदेशसम्म एमाले हटाउँदै 5 वर्ष सरकार निर्माण पुनर्निर्माणको दुष्चक्र चलाउने आधार सिर्जना गरियो। यी सब प्रचण्डले आफ्नो पद टिकाउने अनुकूल समीकरण खोज्ने क्रममा गरेका थिए। प्रचण्ड पदको लोभी छन् भन्ने कुरा विभिन्न कालखण्डमा गठन भएका सरकारमा माओवादीको संलग्नताले पनि पुष्ट्याइ गर्छ। अब यही विषय हेर्नुहोस् यो रिपोर्टमा। 32 सिटे माओवादीले 88 सिटे काङ्ग्रेस र 79 सिटे एमालेलाई फनफनी घुमाएपछि दर्शकवृन्द, संसदमा कुनै पनि दलको बहुमत छैन, त्यसै कारण गठबन्धन गरेर सत्ता टिकाउनु पर्ने बाध्यता छ। तेस्रो दलले सत्ताको नेतृत्व गर्दा त्यसै पनि सरकारको जग कमजोर हुने नै भयो। पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिल्ने हो भने नि तेस्रो दल माओवादीको बार्गेनिङ पावर नै समाप्त हुन्छ। तर एक आपसका प्रतिस्पर्धी एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने प्रयास गरेका छैनन्। अर्कोतिर नेपालको राजनीति ओली फोबियाले ग्रस्त छ। समकालीन नेतामा तुलनात्मक रूपमा बोल्ड भएका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सबैजसो नेता डराउँछन्। उनी सत्तामा पुगे आफ्नो राजनीतिक भविष्य सङ्कटमा पर्ने डर अन्य दलमा देखिन्छ। 74 सालको 3.5 वर्षको ओलीको शासनको जगजगीले पनि अन्य नेता पुनः उनलाई सत्तामा जान दिने पक्षमा छैनन्। ओलीले संविधान निर्माण, नाकाबन्दी र लिम्पियाधुरा सहितको नक्सा जारी गर्दा भारतसँग टकरावका कारण पनि भारत उनलाई पुनः सत्तामा जान दिन चाहँदैन। अर्कोतिर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनै पर्ने बाध्यता छ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई। त्यसकारण पनि उनीहरूको गाँठो त्यति सजिलै यताउति हुने अवस्था देखिँदैन। अब कुरा गरौँ संसदको तेस्रो दल माओवादी केन्द्रको। माओवादी केन्द्रको कुरा गर्दा माओवादीको सत्ता राजनीतिको 17 वर्षमा देशले 13वटा सरकार पाइसकेको छ। यस बीचमा 2वटा संविधान सभा र 2वटा प्रतिनिधि सभा निर्वाचन भए। नयाँ अभ्यासको रूपमा आएको प्रदेश सभा निर्वाचन र स्थानीय तहको निर्वाचन पनि दुई पटक सम्पन्न भइसकेको छ। 13वटा सरकारमध्ये माओवादीले 4वटा सरकारको नेतृत्व गरेको छ। 10वटा सरकारमा महत्त्वपूर्ण हिस्सासहित माओवादी सहभागी भएको छ। माओवादी 3वटा सरकारमा प्रतिपक्षी दलको भूमिकामा देखिएको छ। शान्ति प्रक्रिया यता गिरिजा प्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकार 2063, पुष्पकमल दाहाल 2065, माधव नेपाल 2066, झलनाथ खनाल 2067, बाबुराम भट्टराई 2068, खिलराज रेग्मी 2069, सुशील कोइराला 2070, केपी शर्मा ओली 2072, प्रचण्ड 2073, शेरबहादुर देउवा 2074, केपी शर्मा ओली 2074, शेरबहादुर देउवा 2078 र प्रचण्ड 2079 नेतृत्वमा सरकार गठन भइसकेको छ। तीमध्ये माधव नेपाल 2066, खिलराज रेग्मी 2069, सुशील कोइराला 2070 नेतृत्वको सरकारमा माओवादी सहभागी भएको थिएन। सरकारमा सहभागी मध्ये अधिकांश माओवादीका प्रभावशाली र पुरानै अनुहार दोहोरिएका छन्। यस बीचमा माओवादीले 4 पटक सरकारको नेतृत्व गरेको छ। यो अवधिमा माओवादीले आफ्नो पार्टीबाट सरकारमा 7 जनालाई उपप्रधानमन्त्री र 97 जनालाई मन्त्रीका रूपमा पठाएको छ। यस्तै एक उपराष्ट्रपति, 3वटा सभामुख, एक उपसभामुख र एक राष्ट्रिय सभा उपाध्यक्ष माओवादीले पाएको छ। 2063को अन्तरिम संसददेखि 2079को सङ्घीय संसदसम्म माओवादीबाट कुल 489 जना सांसद भइसकेका छन्। यसमा प्रदेशका सांसद र मुख्यमन्त्रीहरू उल्लेख गरिएको छैन, तर पनि माओवादीले लय समात्न नसकेको आरोप अहिले पनि खेपिरहेकै छ। अहिलेको अवस्थामा आइपुग्दा संसदमा तेस्रो दल प्रचण्डको तेस्रो कार्यकाल अरू दलकै टेकोमा सत्ता टिकाउनु परेकाले सरकारको स्थिरतामा बारम्बार प्रश्न उठिरहन्छ। तर पनि प्रचण्ड संसदको पहिलो र दोस्रो दलको काँध चढेर सत्तामा हालीमुहाली गरिरहेका छन्। सुरुमा एमालेको समर्थनमा प्रधानमन्त्री भएपछि एमालेसँग सहमति तोडेर काङ्ग्रेसको समर्थन बटुले। 275 सदस्यीय प्रतिनिधि सभामा माओवादीको 32 सिट मात्रै छ। 88 सिटको नेपाली काङ्ग्रेसले सरकारलाई टेको लगाएको छ भने 79 सिट भएको एमाले प्रमुख प्रतिपक्षमा छ। 32 सिट मात्रै भएको दलले सरकारको नेतृत्व गरिरहेकाले सरकारको स्थिरतामाथि प्रश्न जहिल्यै पनि उठिरहन्छ। त्यसै कारण पनि दीर्घकालीन नीति, विकास निर्माण र सुशासनको कामले गति लिन नसकेको जानकारहरू बताउँछन्। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।